हेलो नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई मेरो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु साथीहरू। I hope हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी मकै गोड्न जान लागेको। हाम्रोतिर चाहिँ मकै रोपेर नि गोड्ने बेला भइसकेको छ। हजुरहरूकोतिर चाहिँ भएको छ कि छैन? हाम्रोतिर चाहिँ गोड्ने बेला भइसकेको छ। गाउँमा बसेपछि त्यही त अनि हैन, आफूले सकेको सानोतिनो कामहरू त गर्नै पर्यो। अब गाउँघरमा कहिले मकै गोड्ने, कहिले मकै रोप्ने, कहिले धान रोप्ने हैन, त्यस्तो कामहरू त भइहाल्छ। सो हामी चाहिँ मकै गोड्नको लागि जान लागेको। यता चाहिँ छ हाम्रो मकै गोड्नको लागि कुटो, कोदालो, के के भन्छ यो जाति। फुल चाहिँ खत्रै फुलिरहेछ हाम्रो घरमा चाहिँ, कति राम्रो फुलिरहेछ कि यो गुलाबको फुल। म चाहिँ चिया सिया खाइसकेँ, सानी आमा चाहिँ खाँदै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। अब हामी दुईजना चाहिँ जाने। बिहानको भ्यू नि के साह्रो हो कि, मौसम पनि अझै त्यो हिमाल राम्रैसँग देखेकै छैन। अझ चाहिँ घाम लागेको छैन। चिया खाइसके, सानी आमा चाहिँ तयार हुँदै हुनुहुन्छ। अब चाहिँ हामी लाग्छौँ। के खोज्दै हुनुहुन्छ हौ? ए खुर्पा खोज्दै। लागेको कुटो सुटो लिएर बारीतिर। तिमीले यो स्वर सुनेर पक्लकै डर लाग्यो। यस्तो छ हाम्रो बारी चाहिँ, त्यही माथि हो, खासै टाढा छैन घरबाट। मकै बारी दरम दरम आहै मन परेको मायालाई तै देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माथि टोल जाने बाटो, खत्रै राम्रोसँग छिटेको छ। चाहिँ ढलान गरेर यो चाहिँ हो हाम्रो मकैबारी। यो चाहिँ कुटिसक्यो, यो पनि गोडिसक्यो। अब माथिको पालो। मन परेको मायालाई जिन्दगीमा पायो। माथि टोल जाने बाटो चाहिँ खतरै हो क्या। तिमीले गाइस, हामी चाहिँ आइपुग्यो मकै बारीमा। मकै चाहिँ एकदमै बाक्लो भइरहेछ गाइस। म चाहिँ मकै छाँट्छु अब। कोही ठाउँमा त तिनवटा हालेछ बा, एकदमै धेरै बाक्लो भइरहेको मकै पनि। ल के साह्रो बाक्लो भएको त।
यहाँ चाहिँ मल धेरै छ, फेरि धेरै छान्ने नै हुँदैन, हुन्छ कि मल नभएको ठाउँमा चाहिँ हुँदैन फेरि बाक्लो मकै। जाउँदै हुँदै जाउँदै हुँदै। म चाहिँ यहाँ मकै छाँटिरहेको छु। सानी आमा चाहिँ त्यहाँ गोर्खानिरहनु भएको छ। धुलै पुतो तुतो तुतो उडेको थियो हिजोतिर, आज चाहिँ अलिक कम भएको छ। हिजो पानी थोरै थोरै पानी परेको थियो हिजो। मकै छाँटेर भ्याएँ मैले चाहिँ। अब चाहिँ म पनि खान्छु उता गएर। त्यो भएर घाँस, अब यो घाँस चाहिँ बाख्रालाई हुन्छ। सानी आमा चाहिँ खाँदै हुनुहुन्छ। क्यामराम्यान मनी मामा है।
गाडी फोटो खिचेर
फोटो खिचेर लगाइदिउँ सिमीलाई।
गाउँमा
मकै बारीमा त हो नि फोटो खिच्ने। ए मामालाई थाहै रहेछ। मकै त नि हो मामा।
नानी माली हाल्ने नानी छेमा छेमा बार थोप्यो अझै मैले घ्यार्ने भए।
मजा आइरहेको छ गाइस, एकदमै धुलो उठिरहेको छ। एकदमै थाकेको अवस्था गाइस, फाइनल्ली सक्यो हाम्रो चाहिँ। अब सानी आमा चाहिँ गोड्दै हुनुहुन्छ, थोरै बाँकी छ। यताको चाहिँ सक्यो, मकै गोडेर भ्यायो। अझै अर्को उता खन्न बाँकी नै छ। यस्तो धुलो उडेर केही छैन हो। सानी आमा खन्दै हुनुहुन्छ। अब चाहिँ भ्यायो। अब चाहिँ हामी थोरै यो घाँस काटेर फर्किन्छौँ। थाक्नु भयो अरे बिचरा होइन, नाकभरि धुलै धुलो। आमा के विधि उडेको हो धुलो पनि।
कुरा।
गाई घाँस यहाँ। अब चाहिँ हामी फर्किन्छु। यो घाँसहरू जम्मा गरिसकेपछि हाम्रो चाहिँ घाँस पनि यति भयो। अब चाहिँ हामी फर्किन लागेको। बाख्रा प्या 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 गराउँछ, घाँस काट्नै पर्यो। गाइस नाम्नु नल्याएको एकदम गाह्रो भयो। अब चाहिँ हामी फर्किन लागेको। म चाहिँ घाँसको बारी बोकेर छोरी त यहाँ आइसकेछ। भने आउने आउँदैछु कि, आऊ आऊ बेसी म चाहिँ। सानो भोक लाग्यो? मम्मी त मकै खानिरहेको नि त। अन्डा चाहियो? ए चुई चुइका राख त नानीको जुत्ता त। ओहो हो, फालिदिएँ म त घाँस सास। एक मुठो हालिदिनु पऱ्यो यिनीहरूलाई। आऊ मुनि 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 ल, मुनि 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 ल, मुनि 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 ल ल ल ल ल ल, खाऊ खाऊ ल खाऊ, नफाली खाने है कान्छा कान्छीहरू। बुटोल पोखरा धैले हात कस्तो मजाले खाइरहेछ। आऊ मुनि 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 हिँड हिँड, आऊ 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 गाइस आऊ आऊ मुनि आऊ, ल खाऊ। सानो मुठो तिमीहरू दुईजनालाई खाऊ। वाउ भन्नुहोस् फेरि, वाउ भन्नुहोस्,